बिमालाई सरकारी, सहकारी र सामुदायिक अस्पतालमा मात्र लागू गर्ने भनिएको छ। त्यो हुँदाखेरि ठुला मेडिकल कलेजहरूको अवस्था के हुन्छ, उहाँहरूले दिइरहेको, उहाँहरूलाई कसरी बिमामा आबद्ध गर्न सकिन्छ पनि यो एउटा बहसको विषय छ। मैले बिमामा यति कुराहरू राखेँ र बिमामा जति राज्यले सोचेको थियो त्यति नागरिक आबद्ध हुन नसक्नुमा पनि दुई तिनवटा कुराहरू छ। जस्तै सबै नागरिक बिमामा आउनुपर्छ भनेर बिमा ऐनले भनेको छ, सबै कर्मचारीहरू बिमामा आउनुपर्ने भनेको छ, तर कर्मचारी 1 लाख हामी कर्मचारीहरू हाम्रो आफ्नै बिमा भएको हुनाले यो बिमामा किन जाने भन्दैछ र त्यहाँ हामी 5 देखि 10 लाखसम्मको नि सेवा पाउँछौँ भने हामी 3500 तिरेर 1 लाखको सेवामा किन बस्ने भन्दैछ। त्यही भएर कसरी एज अ होल यो कम्पलसरी म्यान्डेटरी कसरी गर्ने हो त, यो थरीथरीका डिफ्रेन्ट कार्यक्रमलाई कसरी एक ठाउँमा ल्याउने हो, जबसम्म हामी त्यसलाई सोच्दैनौँ तबसम्म गाह्रो हुन्छ। जस्तै प्रत्येक श्रमिकको परिवारको बिमा गर्ने भनेर हामी स्वास्थ्य मन्त्रालयले पनि बोल्यौँ, फेरि श्रम मन्त्रालयले के गर्यो, उहाँहरूलाई सामाजिकमा लगेर राख्यो। त्यो गर्दाखेरि अब उहाँहरूलाई दुईतिर बस भनेर भन्न मिलेन। त्यही भएर राज्यले नीति लिँदाखेरि एउटै नीति लिँदैदेखिबाट हामीलाई पनि सजिलो हुन्थ्यो। मैले मान्यज्यूहरूको अगाडि एउटा ब्युरोक्राटको हिसाबले कहाँनिर बिमामा समस्या छ र कुनमा अलिक सहजीकरण गरिदिनुपर्छ भन्ने कुरा मैले त्यो राखेँ। प्रब्लम छ, सबैलाई हामीले आबद्ध गर्न सकेका छैनौँ, औषधि दिन सकेका छैनौँ, लाइन लामो छ, अझै धेरै अस्पताललाई इन्क्लुड गर्ने कि नगर्ने भन्ने कुरा तपसिलका विषयहरू होलान्। तर नीतिकै कुराहरूमा दुई तिनवटा नीतिमा चाहिँ अझै पनि हामीले बसेर छलफल गर्नुपर्ने र केही नीति परिमार्जन गर्नै पर्ने हुन्छ। जबसम्म हामीले त्यसलाई स्वास्थ्य मैत्री नीति ल्याउँदैनौँ बिमामा काम गर्न अझै पनि गाह्रो नै छ। तर मुख्य चाहिँ नीतिगत रूपमै बिमामा केही परिवर्तन गर्नुपर्ने हुन्छ। बिमा स्वायत्त हो कि बिमा स्वास्थ्य मन्त्रालय अन्तर्गत हो, त्यो पनि क्लियर हुनु पर्यो। राज्यले बिमामा 8 अरब खर्च गर्यो भनेर भन्छ, बिमामा खर्च गर्नै पर्यो नि फ्री भनेपछि, कि फ्री होइन भन्नु पर्यो बिमा, कि को पेमेन्टको सिस्टम ल्याउनु पर्यो। 3500 रुपियाँ तिरेर एउटा परिवारको बिमा गर्दा राज्यले कति वर्ष धान्ने हो क्लियरली भनिदिनु पर्यो। अर्थ मन्त्रालयले बिमाको पैसा दिन नखोज्ने, त्यो आफै इन्डिपेन्डेन्ट हो भन्ने। बिमा इन्डिपेन्डेन्ट कुनै पनि देशमा छैन हजुर। जर्मनीमा 100 वर्षभन्दा बढी लाग्यो, अझै पनि जर्मन सरकारले बिमाको पैसा तिर्छ। हो त्यो सिस्टममा कुन सिस्टममा हामी जाने हो त भन्ने कुरा क्लियर नभइकन बिमा चाहिँ अझै पनि कन्फ्युजनै छ। तर राम्रो काम गरेको छ यसले बिमामा। हामीले हिजै 6वटा अस्पताल हेर्दाखेरि बिमा भएर सरकारी अस्पतालका सेवाहरू चाहिँ राम्रो भएको चाहिँ हामीले अनुभव गरेका छौँ। व्यवस्थित भएको छैन, किन कर्मचारी अझै पनि हामीले पुर्याउन सकेका छैनौँ। जबसम्म हामी कर्मचारी थप्न सक्दैनौँ तबसम्म व्यवस्था गर्न सक्दैनौँ। सेवामा स्तर उन्नति भएको छ। पथरी अस्पताल जस्तो दमकको अस्पताल जहाँ चाहिँ 50 जना बिरामी आउँथ्यो, अहिले 1200 ओपिडीमा बिरामी छन्। त्यहाँको ल्याब हजुरको एकदम स्ट्यान्डर्ड ल्याब छ भने त्यो सबै चिजहरू हेर्दाखेरि बिमाले धेरै सहयोग चाहिँ गरेको छ। मैले भनिहालेँ सेवा अपग्रेडेसन भएको छ, तर व्यवस्थित हामीले गर्न सकेका छैनौँ। जबसम्म कर्मचारी व्यवस्थापन हुँदैन तबसम्म व्यवस्थित गर्न गाह्रै छ।